दुनियाँभरि सबै कुरा भएको भए चाहिँ नि हो, त्यो कुराहरू मान्न पनि सकिन्छ। आजको दिनसम्म त आइपुगेको छैन। एउटा रिपोर्ट बेसमा बजार बढ्छ भन्ने कुरामा त मलाई यसरी बढ्छ भन्ने कुरा त होइन। भोलि अब यही यति नै, भोलि नै यति नै, अहिले बढेको जस्तै बढिरह्यो भने अनि पर्सिको दिनमा किन्ने मान्छे को आउँछ त सर? मैले भने होइन, बढोस् बढोस्, यो बढेर डबलै होस्, यो चौबरै होस्, केही छैन, फरक केही पनि होइन। तर डिमान्ड र सप्लाई जबसम्म बजारमा बनिरहेको रहँदैन क्या, यो लेभलमा 81 यत्रो भोल्युम आउनु भनेको चाहिँ नि अलि रमाइलो चाहिँ नि रमाइलो हो सर। मैले यो भन्न खोजेको त्यही भएर अघि सरले भनेको कुरामा चाहिँ नि पक्कै पनि हो भन्न चाहिँ नि सकिन्छ है सर। जम्मा हामी कतिवटा छ होटेलको चार पाँचवटा, पाँचवटा त के अरे स्किप छ नि सर। हजुर,
हजुर हजुर सर।
त्यही भएर दिगो हुँदैन भन्न खोजेको है। त्यो भन्न खोजेको दिगो भनेको मतलब के होइन कि हामीले बजार, हामीले मार्केट अथवा हामीले यो अलिकता फन्डामेन्टल भने पनि जुनसुकै जेसुकै भने पनि नि केही समयको लागि 6-7 महिनाको लागि, 1 वर्ष 2 वर्षको लागि बजार लाई चलायमान गर्ने हो भने यसरी लगभग म त यस्तो सोचिरहेको थिएँ कि यो हाइक आउँदाखेरि यो होटेलको इन्डेक्समा अहिलेसम्म त देखेको छैन होइन सर, कुनै पनि यो बजार बढिरहँदाखेरि अहिलेसम्म त मैले अलि राम्ररी याद गर्न पाइरहेको छैन। नत्र भने पहिला पहिला त अब त्यो सब इन्डेक्सहरू अलिक कम कम आउँथ्यो, अहिले चाहिँ नि सब इन्डेक्सहरू आइरहँदाखेरि यदि बजार बढिरहँदाखेरि 10% हाइक भयो भने, सेक्टरमै 10% हाइक भयो भने के हुन्छ त भन्ने खालको कुरामा चाहिँ नि म अलि छक्क भएको छु के सर। हाम्रो त 10% बढ्नु, सेक्टरै 10% मुभ हुनु भनेको त डेन्जर हुन्छ सर। हिजो चाहिँ नि अब लगभग 7% जति देखाएको थिएँ, अहिले पनि 7%मै क्लोजिङ भयो, 7.5% जति बढाएको थियो क्या सर सेक्टरै। यो सेक्टरै 7.5% 10% गर्ने गरेर बढ्नु भनेको चाहिँ नि के हुनुपर्छ भन्दाखेरि एकदमै एकदमै विशाल पोजिटिभ न्युज आउनुपर्छ यो लेभलमा है, यो बजारमा भन्न खोजेको हो। अघि तपाईँले पढिरहेको दुईवटा वाक्यहरू चाहिँ नि सही छ सर। हो, यस्तो बेलामा अब तपाईँले सप्लाई दिन पायो अथवा सप्लाईले यसलाई क्रिएट गर्दै टेस्ट गर्दै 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 आइरह्यो भने पो कुरा हो त। हिजोसम्म त अब सबै मान्छेले किनिरहेछन्, भोलि पनि किन्छन्, पर्सि पनि किन्छन्, अनि चौथो दिन बेच्ने बेलामा किन्ने मान्छे आएन भने के गर्ने? कसको दोष? त्यो चौथो दिनमा किन्ने मान्छे आएन भनेर टोपी लगायो भन्न पाइएन नि। चौथो दिनमा किन्ने मान्छेले के सोचिरहेको हुन्छ, यो बढेको प्राइसमा किनेर मैले माथि बेच्न सक्छु कि सक्दिनँ भन्ने लेभलको त अहिले त हामीले बजारमा त सोच्ने बेला सोध्छन् नि त मान्छेले, यसरी एकैचोटि बजारमा बढिरहँदाखेरि भनेको हो सर। अरू कुरा त त्यस्तै हो सर, बजार भनेको यस्तै हो। जहाँको पनि चार्ट प्याटर्नहरू भनेको जुन देशको पनि चार्ट प्याटर्न यस्तै नै हुन्छ सर, तर अरू देशमा डिमान्ड र सप्लाईले काम गर्छ, हाम्रो देशमा चाहिँ नि यो 3 दिनसम्म एउटाले बढाइरहन्छन्, अनि चौथो दिन किन्ने मान्छे, पाँचौँ दिन छैटौँ दिन किन्ने मान्छे आनन्दले फत्रक्कै गल्छन् सर। त्यो भनेको है सर, त्यो डिमान्ड र सप्लाई अनब्यालेन्स भयो भन्ने खोजेको। यो चाहिँ नि गर्ने काम चाहिँ नि नेप्से र सेभेनकै काम हो क्या सर। यो हाम्रो यो उसलाई दोष दिन पाइँदैन क्या, यो हाम्रो के अरे एनआरबीलाई। एनआरबीले त छुट्टै तिमीहरू हेर, तिमीहरू तलब खाऊ, यो गर, दुनियाँभरि गर भनेर बसिरहेको छ क्या सर। अब सबै टाउको नै उसलाई माग्ने गयो भनेदेखि त हामी कहाँबाट हुन्छ? त्यो हुँदैन, त्यो चाहिँ नै हुँदैन सर। है, मैले यति नै भने सर अहिलेलाई।
न्यु सर, यो क्यापिटल मार्केट भनौँ न, स्टक मार्केटलाई अब हामी यो गर्छौँ सेभेनको हटाउन नराम्रो काम गरेछ भने त सरकारले हटाउन सक्थ्यो। सरकार चुप लाएर मौन भएर बस्छन्, न बोले बोले मात्र गर्छ, केही पनि लिएर आउँदैन, खालि राय सुझाव मात्र ल्याउने काम। साथी हरि सरलाई पनि थाहा होला, अस्तिको राय सुझाव के भयो कुनि, त्यो त मलाई पनि थाहा छैन के के दियो कसो गर्यो।
कुन चाहिँको कुरा हजुर?
त्यो सेवनसँग अर्थमन्त्रीले के राय सुझाव मागेको छ भनेर एक डेढ महिना अगाडि आएको थियो त के भयो त्यो?
त्यो चाहिँ त अब नीति कार्यक्रममा आउला नि, दुई चारवटा बुँदा आउनुपर्ने हो 1 गते।
न्युजले त अनि तपाईँको पठायो भनेर न्युजमा छापेको थियो त। नीति तथा कार्यक्रमको लागि त तपाईँको पहिला यस सुन्नु न, पहिलाको नीति तथा कार्यक्रम चाहिँ के के गराएछ र सेवनले राम्रो कुरा?
यसो हो होइन, हरेक वर्ष त्यो प्रपोजल त मागिरहेको हुन्छ नि। अब जस्तो सेवनको नीति तथा कार्यक्रम भनेको तपाईँको अब यो सेयर के अरे पुँजी बजार सम्बन्धी जन के अरे चेतनामूलक।
हरिदाई पहिला यहाँबाट स्टार्ट गर्नु त। हरिदाई, सरोकारवालासँग भन्नाले सरोकारवाला भन्ने को को पर्यो, त्यो डिफिनेसनबाट स्टार्ट गर्नु त।
हजुर, सरोकारवाला भनेको अब यो लगानीकर्ताहरूको यो सेयर मार्केटको हकमा सबभन्दा ठुलो निकाय भनेको सेबोन। त्यसपछि त्यो सेबोन चाहिँ ले चाहिँ नि अब हामीले अलिकति गलत बाटो के गर्छौँ भने त्यो उछिनेर उहाँ प्रधानमन्त्री कहाँ पनि जान्छौँ, उस्तै परे अर्थमन्त्री कहाँ पनि पुग्छौँ, तर हामी त्यहाँ जाने माध्यम भनेको चाहिँ नि धितोपत्र बोर्ड मार्फत हो। धितोपत्र बोर्डले पुर्याइदिँदैन त हाम्रो म्यासेज, अब के गर्ने भनेर उही बाउआमाले नपत्याए के गर्ने त, बाजे बजै कहाँ जाने, बाजे बजैले पनि केयर गरेनन् भने कहाँ जाने त भन्दाखेरि छरछिमेक कहाँ जाने भनेको अड्डा अदालत होला त्यो चाहिँ भने जस्तै अब के अरे यो बजारको बाउआमा भनेको धितोपत्र बोर्ड भयो, उसले हेरेन भने के अरे बाजे बजै भनेको सरकार कहाँ जानु पर्यो भने जस्तै हो यो लेमेन भाषामा। अब स्टेक होल्डर भनेको चाहिँ को को हो भन्नुहुन्छ भने धितोपत्र बोर्डले सञ्चालन गर्ने कार्यक्रमको स्टेक होल्डर भनेको Nepal Stock Exchange, CDSC and Clearing Limited, ब्रोकरहरू, त्यसपछि तपाईँको मर्चेन्ट ब्याङ्करहरू, त्यसपछि तपाईँको लगानीकर्ताहरू, banker association, listed company, company registrar, त्यसपछि तपाईँको अब यो सँगसँगै यो जस्तो विद्युत नियमन आयोग अनि बिमा प्राधिकरण, यी के अरे यी सबै यो सेयर भन्ने चिज चाहिँ नि जुन जुनमा त्यो के अरे छुन्छ त्यो सबै तपाईँको स्टेक होल्डर हुन्।
हजुर सर, हजुर साउन्ड गयो है हजुर सर, कि मैले नसुने हो?
हजुर हजुर हो, यी मैले जति नाम लिएँ योभन्दा अझ बढी पनि होलान्। अब हामी कहाँ अलिकति के पनि गलत अभ्यास छ भने अब एफएनसिसिआईलाई पनि चेम्बर अफ कमर्सलाई पनि एउटा सिट दिएको छ, त्यो चाहिँ के अरे एक एकवटा त्यहाँ उसमा सञ्चालकमा दिएको रहेछ। म चाहिँ यसको एकदम कडा विरोधी हो। किन भन्नुहुन्छ भने एफएनसिसिआईको न तिनीहरूको विधानमा होला न त्यो कामको प्रकृति मिल्छ। उनीहरूले त उत्पादन यति वृद्धि गर्ने, फलानु यतिवटा औद्योगिक क्षेत्रको स्थापना गर सरकार, अब हामी चाहिँ नि यति रोजगारी दिन्छौँ, ट्याक्समा चाहिँ नि यति कलेक्सन वृद्धि गर्छौँ, के अरे अनि तपाईँको निर्यात चाहिँ प्रतिस्थापन गर्छौँ, अझ हामी पनि हाम्रो प्रोडक्ट पनि विदेशमा निर्यात गर्छौँ त भन्दैनन्। गर्छन् के त भन्दा त्यो ब्रोकरले गर्नुपर्ने, लगानीकर्ताको कुनै सङ्घ सङ्गठनले गर्नुपर्ने काम सेयर शिक्षाको बजेट चाहिँ लिएर जाँदो रहेछ तिनीहरू त। त्यो तिनीहरूको उद्देश्यमा पर्दै पर्दैन। त्यो चाहिँ के दुखेको औषधि कहाँ लगाएको जस्तो भने जस्तै हो। त्यसले गर्दा स्टेक होल्डर भनेको त्यही हो। अब त्यसमा मैले एउटा छुट्याएको तपाईँको यो अडिटरहरू पनि होला, किन भन्दाखेरि यो कम्पनीहरूको अडिट के गर्ने कसरी गर्ने भनेर यो चार्टर्ड अकाउन्टेन्ट संस्था पनि पर्ला। त्यस कारणले यो सेयरसँग सम्बन्धित जो जो जोडिन्छन् ती सबै स्टेक होल्डर हुन्। अब जस्तो के अरे अस्पतालहरू पर्दैन, किनभने ऊ अर्कै लाइनको पर्छ स्वास्थ्यतिरको। शिक्षण संस्थाहरू पर्दैन, त्यो शिक्षा मन्त्रालय अन्तर्गत जान्छ। तर यी मैले जुन जुन निकायहरूको नाम लिएँ यी चाहिँ नि सरोकारवालाहरू पर्छन् जस्तो लाग्छ। अब केही छुटेको भए अथवा कुनै
होइन, सरले अरू पनि छुटाउनु भयो है सर, रेटिङ एजेन्ट पनि छुटाउनु भयो सर।
हो क्रेडिट रेटिङ एजेन्सी हो, त्यो पनि पर्छ, त्यो पनि स्टेक होल्डरमा पर्छ। त्यही हो। अब यो विकास ब्याङ्कहरू भयो, त्यसपछि के अरे यो लघुवित्तहरू भयो, यी सबै पर्छन्। तिनीहरूका पनि सङ्घ संस्था छन् नि, हो तिनीहरू पनि सरोकारवाला हुन्। किनभने जसले आफ्नो उद्देश्यमा यो क्यापिटल मार्केट भन्ने चिज चाहिँ नि कुनै न कुनै किसिमले त्यहाँ राखेको समावेश गरेको छ, ती सबै तपाईँको स्टेक होल्डरहरू हुन्। अब लगानीकर्ता भनेको चाहिँ त तपाईँको मैले एकचोटि गन्दाखेरि 17-18 पुर्याएको थिएँ, अर्कोचोटि त्यो 119 दफा भएको ऐन मजासँग दोहोऱ्याएर पढ्दाखेरि 22 ठाउँमा लगानीकर्ताहरूको हित संरक्षण भन्ने शब्द परेको रहेछ।
अब त्यो त लगानीकर्ता त झन् तपाईँको अब एउटा कुनै ऐनमा एउटै के अरे अर्थ 22 ठाउँमा के अरे आउने गरी समावेश गरेको छ भने अब त्यो त सबभन्दा ठुलो स्टेक होल्डर त त्यही भयो लगानीकर्ता। त्यसो मुकुन्द सर।
फेरि सर यस्तो हो के सर, फेरि लगानीकर्ताहरूलाई भेट्नै दिँदैनन् के सर।
ल निर सर, तपाईँ चाहिँ ऊ हुनुभयो, त्यो नियामक निकायको तपाईँ प्रमुख हो। ल धितोपत्र बोर्डको अध्यक्ष आजदेखि तपाईँ एक घन्टालाई। ल अब मुकुन्दजी आउनुहुन्छ, ए राष्ट्र ब्याङ्कलाई यो गर भन्नुहुन्छ, म आउँछु होइन राष्ट्र ब्याङ्क ठिक छ, अर्को जान्छ ए राष्ट्र ब्याङ्कले के हो ऊ दारू पियो कि क्या भन्नुहुन्छ, अर्कोले होइन कोक पिएको हो दारू होइन भन्छ। अनि तपाईँले कसको आधारमा निर्णय गर्नुहुन्छ ल भन्नु त?
त्यही त कुरा हो नि सर।
उनीहरूको ठाउँमा भएर पनि सोचौँ न इनपुट।
होइन, मैले त्यो त अस्ति पनि भनिदिइसकेँ हो क्या सर।
अब त्यो
हामी जाने मान्छेहरू एउटा भए पो यस्तो यस्तो कुराले छलफल गरेर यो गरिदेऊ भन्ने हुन्छ क्या। एउटा आउँछ एउटा कुरा गरेर, अर्को आउँछ त्यही कुरालाई हुँदैन भन्छ, होइन सर? अब आएर यस्तै छ सर यो कुराहरू।
ए हरि दाइ, तपाईँले यो जुन चाहिँ यो लगानीकर्ताको सङ्घ संस्था के छ, तपाईँ पनि बेला बेलामा गइराख्नुहुन्छ, तिनीहरूलाई भन्नुहुन्न यो तिमीहरूले यो आन्दोलन सान्दोलन भन्नुभन्दा अगाडि पहिला के के गर्ने त्यो सार्वजनिक गर भनेर? एउटा कुरा हरि दाइ त्यो। अर्को कुरा एकछिन एकछिन दाइ, एकछिन एकछिन एकछिन।
होइन होइन, त्यो त यसो हो नि।
अनि अर्को कुरा जुन चाहिँ अस्ति केशव सरसँग पनि एकछिन कुरा भएको थियो, अब त्यतिखेर अलिकति कमैजना थियौँ। अनि अर्को कुरा यो सबैको जिज्ञासा चाहिँ कस्तो रहन्छ भन्दाखेरि डिस्कस गऱ्यो, ल आन्दोलनमा सपोर्ट गर्यो, तातो तातो घाममा बस्यो अथवा चिसो चिसो खाएर भए पनि जाडो महिनामा पनि साथ दियो, ट्याक्सी खर्च गरेछ, के आयो त प्रतिफल त्यसबाट? त्यो बुदाबाट के आयो त्यो सार्वजनिक कसैले गर्दैनन्। आन्दोलन गर्दाखेरि के के बुदा हो त्यो कसैले भन्दैनन्। यो कुरा चाहिँ यिनीहरूले भनिदिनु पर्ने होइन हरिदा? यसो भन्नुभयो, जहाँ भेट्नुभयो भने चाहिँ भन्नुहोस् त यो गर्नु पर्यो भनेर, नभए त्यो कसले सपोर्ट गर्छ यस्तो तरिकाले त?
होइन होइन, मैले तपाईँको भन्ने कुरो भनिरहेकै छु, रिक्वेस्ट गर्ने कुरो रिक्वेस्ट गरिरहेकै छु, गाइड गर्ने कुरो गरिरहेकै छु। अब केही परिणाम आउला नआउला, हामी प्रयासरतै छौँ। तर कुरो के हो भने अब हामी जति कम्फर्टेबल अहिले छौँ त्यति देखिन्छौँ, त्यति कम्फर्टेबल छैनौँ। किन छैनौँ भन्दाखेरि अब यो हिजो पनि, हिजो कि अस्ति हो कहिले हो, एक ठाउँमा कुरा गर्दाखेरि अब यो ब्याङ्कहरूले चाहिँ त यो उनीहरूलाई अलिकति फेसिलिटी छ, यो 5% नकटाउने त्यसरी अहिले चाहिँ विवरण पेस गरिरहेछ। अब असार मसान्तमा चाहिँ देखाउनै पर्ने हुन्छ, त्यतिखेर ठुलो भङ पर्छ भन्दै हुनुहुन्थ्यो एकजना अलि जानेकै मान्छेले। अब हामी तपाईँको कस्तो देशको बासी हौँ भन्दाखेरि यहाँ नियम कानुनले काम गर्छ, नियामकले कुरो बुझ्छ, त्यहाँ विज्ञ मान्छे छ, त्यहाँ चाहिँ मेरिटको आधारमा गएको मान्छे छ, हामीले चिन्ता गर्नु पर्दैन, हामीले होसियारीपूर्वक लगानी गरे पुग्छ, कमाई के अरे स्वत हुन्छ भन्ने चाहिँ नि लगानीकर्ताहरूको सोचाइ छ। तर यहाँ तपाईँको पहिलो कुरो नमागिकन कसैले दिँदैन। अब हुँदै जाँदा अहिले तपाईँको कस्तो कन्डिसन आयो भन्नुहुन्छ भने जति पछिल्लो सरकार त्यति त्यति खराब हुँदै गएको देख्छु मैले। अब म मात्रै, अब मलाई मात्रै त्यसो लागेको हो भने अब माफ गर्नु होला, अब अरूहरूको पनि होइन यो यसले भनेको कुरो ठिकै हो जस्तो लाग्छ भने जति जति पछिल्लो सरकार त्यति त्यति तपाईँको खराब हुँदै गएको छ। र हामी कस्तो देशका बासी हौँ भने कुनै अधिकार तपाईँको कसैले दिनेवाला छैन, खोसेर लिनुपर्ने ठाउँका मान्छे हौँ। अब त्यो खोसेर लिने भनेको तपाईँको एकजना, दुईजना, पाँचजना, 10जना, 100जना गएर हुँदैन। त्यो चाहिँ कति भन्दा कमसेकम पनि त्यो जसले अधिकार दिने हो, जसले फेसिलिटेट गर्ने हो, जसले नीतिगत सुधार गर्ने हो, त्यो मान्छेलाई डर नभएसम्म त्यो सुधार गर्दैन। त्यसकारणले अब हामी यहाँ यत्रो लगानीकर्ता के अरे अहिले ल यही हाउसमा हामी कति 157 जना छौँ भने त्यो 157 जना मध्ये तपाईँको हामी 7 जना पनि छैनौँ होला त्यसरी के अरे प्रयास गर्ने। अनि कहाँबाट रिजल्ट आउँछ भने के मुकुन्द सर, त्यति कुरो विचार गर्नुहोस् न। मलाई चाहिँ त्यस्तो लाग्छ।
हरि सर, निरु सर अथवा मुक्ति सर, हाम्रो रोहन सरलाई एउटा क्वेसन, के अरे पुँजी बजार जोखिमको क्षेत्र हो भनेर मात्र लेखिदिएर पुग्यो सेवनलाई, जोखिम भने के हो कसले पढाउन्थ्यो? अनि एउटा हरिदाई, एउटा त्यो मैले कहिले हो त्यो नेपाल धितोपत्र बोर्ड एन के अरे धितोपत्र एन कि के हेर्दाखेरि त्यहाँ एउटा इन्भेस्टर्सहरूको फन्ड छ क्या, इन्भेस्टर प्रोटेक्सन फन्ड कि के भनेर, त्यो पैसा चाहिँ कहाँ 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 लिएर जाँदो रहेछ उठाएर, त्यो बुझ्नु त एकचोटि।
होइन, त्यो प्रोटेक्सन फन्ड
लगानी सुरक्षण कोष भनेर छ कि लगानीकर्ता सुरक्षण कोष कि के भनेर छ तिनीहरूसँग फन्ड।
त्यसमा पैसा चाहिँ छ कि छैन?
मैले नियममा पढाए त मलाई कहाँबाट थाहा हुन्छ, ब्यालेन्स सिट थोडा मसँग छ।
होइन, नियममा त मैले पनि पाँच छचोटि पढेँ, अनि यो चाहिँ कहाँ लागू भएको छ भनेको, त्यो कानुन कहाँ अक्षरशः पालना हुन्छ भनेको दुई चारजनाले अब गर्ने के?
त्यस्तो त भनेर त कहाँ उम्किन पाइयो त।
त्यही त अब के अरे त्यो चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले भनेको प्रावधान त्यहाँ छ र त्यहाँ के अरे कार्यविधि बनाएर त्यो चाहिँ नि ऊ के अरे यो सञ्चालन गरिनेछ भनेको छ। मेरो विचारमा त्यो कार्यविधि नै बनेको छैन के। कार्यविधि बनाएपछि त सञ्चालन गर्नु पर्यो, त्यसलाई बजेट छुट्याउनु पर्यो। त्यसले गर्दा त्यो चाहिँ मेरो विचारमा सञ्चालन गरेकै छैन होला, कार्यविधि बनेको छैन होला।
कार्यविधि भने यो डाइरेक्ट निर्देशिका जस्तो हो।
हो, निर्देशिका, कार्यविधि अनि तपाईँको यो हुन्छ नि एक थरी अलि मनपरी गर्ने कानुनहरूको के त्यो तल्लो तहका कानुनहरू
हजुर।
हो, त्यो चाहिँ मा होला। यसो हो क्या मुकुन्द सर, तपाईँले एउटा कुरो के विचार गर्नुहोस् भने तपाईँले कसैलाई डक्टर पढाउनुहुन्छ भने 50-60 लाख खर्च लाग्छ, पाइलट पढाउनुहुन्छ भने तपाईँको करोड जति खर्च लाग्ला। यहाँ मैले यति धेरै मान्छे के अरे भेटिसकेँ जसले तपाईँको सेयरको शिक्षा लिनलाई 2-4 करोड गुमाएको छ र अब जिन्दगीमा यो सेयरमा कहिले पनि नजानु भनेर सराप्दै उसको तपाईँको सर्कललाई प्रचार प्रसार गर्छ। अनि कहाँबाट यो मार्केट माथि जान्छ त? ल तपाईँ आफै विचार गर्नु न। यहाँको सबभन्दा महँगो शिक्षै यो सेयरमा के अरे ऊ क्यापिटल मार्केटमा लगानी गर्ने शिक्षा भयो। अनि सेयर के अरे सचेतना कार्यक्रमको पैसा चाहिँ नि एफएनसिसिआईले लिएर जान्छ। अब एफएनसिसिआईले के कार्यक्रम गर्यो भनेर त्यो सेवनले भिडियो माग्नु पर्यो नि, त्यो कागजमा लेखेको लिस्ट र सिग्नेचर गरेर भयो? अहिले त जमाना अनुसार चल्नु पर्यो नि। तपाईँले कति लामो, कति घन्टे, कति सय, कति हजार, कति लाखलाई तपाईँले सेयर शिक्षा दिनुभयो, के अरे सचेतना कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसको भिडियोग्राफी चाहियो भनेर मागेको छ तिनीहरूले, छैन। अब मिलोमतोमा अब काले काले मिलेर खाउँ भाले होला।
बत्ती गयो त मेरोमा त। ओके मुक्ति सर, हजुर केही एड गर्नु, निर सर केही एड गर्नुहुन्छ? अनि यो मेरो यो अर्को प्रश्न है त, जसले सम्बोधन गरिदिँदाखेरि पनि हुन्छ। अब यहाँ कहाँनिर ऊ भयो भन्दाखेरि अब भर्खर सिएलआईको केस भनौँ अथवा सिएलआईको केस न्युजमा आएको हुनाले मैले नाम स्टक्सको नाम लिएँ। कसैको स्टक्स छ भने त्यो बोलिदिएकोमा म क्षमा प्रार्थी छु। यहाँ कस्तो भयो देखियो भन्दाखेरि विगत वर्षदेखि यो त्यो सच्याउने कोही पनि लाग्दैन। अस्ति सिएलआईको केस देखिहाल्नुभयो, सिएलआईले बोनस डिक्लेयर गरेर प्राधिकरणसँग पर्मिसन लिएन भनेर। बोनसको नाममा तपाईँको सेयर उचाल्ने र थेचार्ने काम सानो सानोलाई यो कुरा थाहा हुँदैन। अनि मर्कामा पर्ने त सबै त सानै नै पर्ने भयो त। अनि यो कसरी यसरी हुन्छ? यस्तो बोनस जस्तो चिजमा कारवाही मात्र गरिदिएर पुग्यो त, कमाउनेले त अरबौँ कमाइदिइसकेका हुन्छन्। जसले त्यो न्युजको भरमा अथवा एउटा क्यालकुलेसन गरेर किने हुन्छ, उसले गर्ने गल्ती कम्पनीले गरिदिने, अनि लगानीकर्ता चाहिँ जताततैबाट पीडामा पर्ने त भएन नि त, होइन र? ओके, म तपाईँलाई एउटा मेरै आफ्नै स्ट्याटस पढेर सुनाउँछु है त। कता गयो भन्दा बक्स। ओके, के छ रोहन सर, हजुरको केही छ भने राख्नु होला प्लिज।
मेरो केही छैन है, म चाहिँ सुन्न आएको, मुक्ति सर आउनुभएको थियो, अनि मुक्ति सरको सुनौँ भनेर।
ए मुकुन्द सर, तपाईँले उठाउनु भएको कुरो चाहिँ नि ठिक हो।
पहिला सुन्नु होला है सर, अनि त्यसपछि भन्नु है त। ल, मैले आफ्नो स्ट्याटस राखेको थिएँ, सेयर बेच्ने, टन्नै लाभांश घोषणा गर्ने, कोही रद्द गर्ने, कोही परिमार्जन गरेर घटाउने, नियामक सधैँ रमिता हेर्ने, सोझाहरूलाई फसाउने।
हस्।
योबाट कहिले बच्छन् त सोझाहरू? यो छ कि छैन पहिला त्यो भन्नुहोस् त। हाम्रो नेपाल न्युज सरले पनि सुनिराख्नु भएको छ होला, फेरि रिपिट गरेँ। सेयर बेच्ने, टन्नै लाभांश घोषणा गर्ने, कोही रद्द गर्ने, कोही परिमार्जन गरेर घटाउने, नियामक साथै रमिता हेर्ने, सोझाहरूलाई फसाउने। यो तपाईँको एउटा कम्पनी, मैले यहाँ फोटो मेरो लोडै भएन यो बत्ती नभएर। ओके, 2079-80मा चाहिँ अब यो अस्ति सिएलआईको पनि एउटा केस भइहाल्यो होइन। त्यसपछि एउटा कम्पनीको नाम नलिउँ, बोनस सेयर के परिमार्जन 81/1/21 भनेपछि अस्ति भर्खर भएको रहेछ। 81/1/19मा उसले के गर्यो भन्दा बोनस सेयर 25%, नगद लाभांश 9.5%, त्यसपछि कुल 34.5%। अब त्यसपछि फेरि के गरिदियो उसले, संशोधन गरिदियो। सुन्नुहोस् है, पहिला 9.5% नगद लाभांश थियो, कुल 34.5 हुन आउँछ बोनस सेयर समेत गरेर। उसले चाहिँ त्यसलाई परिमार्जन गरेर बोनस सेयर 25% राखिदियो, नगद लाभांश बोनस 1.131.58 राखिदियो, कहाँ 34.50बाट झरेर अब आएर 26.3158मा कायम गरिदियो। अनि यसरी त मिलेन नि त होइन, नियमसङ्गत भएन नि त होइन र। अब बकाइदा लेटर म दाइ तपाईँलाई म पठाइदिन्छु है त। हरि दाइ, हेलो, मेरो आवाज आइरहेछ?
हजुर।
म तपाईँलाई एउटा लेटर म
आइरहेको छ। यसो होला मुकुन्द सर, यसमा चाहिँ नि अब त्यो कम्पनीले कहाँ टेकेर यो एउटा टर्म चाहिँ नयाँ युज भएको जस्तो लागेको छ मलाई। अब पहिला पहिला यो डिभिडेन्ड बोनस भन्ने शब्द आउँथ्यो, यो पालि इन्ट्रिम भन्ने आएको छ। यो अन्तरिम भनेको तपाईँको सम्भावित नाफाबाट यति चाहिँ दिइहालौँ एडभान्स जस्तो, अरू फाइनल हिसाब के अरे जे होला त्यो अनुसार गरौँला भनेर मेरो विचारमा यो फाइनल अडिट नगरिकन, चार्टर्ड अकाउन्टेन्टले सिग्नेचर नगरिकन इन्टरनल अडिटरले तयार पारेको प्रतिवेदनमा सञ्चालकले त्यता पेस गरेर अनि यता के अरे इन्ट्रिम डिभिडेन्ड दिइहालौँ कि भनेर दिएको हुनसक्छ। अब यो चाहिँ यो बढी यो कुरो चाहिँ नि मुक्ति सरलाई बढी थाहा होला, तर यो अन्तरिम भन्ने उता अरू अरूतिर बाहिरतिर चाहिँ सुने जस्तो लाग्छ। यो जी न्युजतिर के अरे जी बिजनेसतिर अनि यो सिएनबिसीतिर चाहिँ इन्ट्रिम डिभिडेन्ड इतना आ गया भन्दै थियो हिजो। कुन चाहिँले 4100% आयो कुनको डिभिडेन्ड भनेर फुक्दै थियो। त्यसले गर्दाखेरि यो इन्ट्रिम भन्ने शब्द राखेको छ। अब त्यो कम्पनीले कुन कानुनमा टेकेर अब यो अन्तरिम लाभांश पनि दिन सक्ने छ भनेर कहीँ यो अहिलेको नयाँ बिमा कानुनमा पो के अरे बिमा ऐनमा पो छ कि उसले पनि त्यति साह्रो मूर्ख्याइ चाहिँ नगरेको हुनुपर्ने हो। यो चाहिँ अलिकति अनुसन्धानकै विषय हो लगानीकर्ताहरूको लागि। अब त्यसमा पनि यो अन्तरिम भन्ने कुरो ल्यायो र अब यो फेरि तपाईँको मोडिफाई पनि भयो, के अरे त्यो परिवर्तन पनि भयो। अब यस्तो घटना कहिलेकाहीँ हुँदाखेरि अरू भविष्यको लागि एउटा लेसन चाहिँ हुनसक्छ। अब कुनैले गल्ती गरेको खण्डमा अब त्यसको नियामकहरूले के रिस्पोन्स गर्छन्, लगानीकर्ताहरू चुपचाप बस्छन् कि अथवा आफूलाई लागेको त्यो जुन नोक्सान हो, घाटा हो, अब त्यो परिपूर्ति क्षतिपूर्ति गराउनलाई प्रयास गर्छन् कि भन्ने एउटा तपाईँको यो चलन बसाउनलाई पनि यस्तो कहिलेकाहीँ यस्ता गल्तीले कुनै ल्यान्डमार्क डिसिजन गर्नलाई पनि सघाउ चाहिँ पुर्याउँछन् है, तर त्यसलाई सम्बन्धित पक्षले युटिलाइज चाहिँ गर्नु पर्यो।
ओके हरि दाइ, मैले तपाईँलाई त्यो दुईवटा एकै ठाउँमा भएको त्यो पिक्चर पठाइदिएछु, हेर्नु त त्यो कुन कम्पनीको भन्दाखेरि यो आइसकेको हुनाले मैले भन्दै यो थियो आइएमई लाइफ इन्सुरेन्सको 2079-80को बोनस सेयरमा नगद लाभांश यसले 2081-1/19मा यसले बोनस सेयर 25% गरेको थियो भने नगद लाभांश बोनस सेयर तथा नगद लाभांशको कर प्रयोजनको लागि 9.50% गरेको थियो, कुल जम्मा 34.50% थियो। यो नेपाल स्टक एक्सचेन्ज लिमिटेडलाई 81/1/19मा पत्रचार गरेको थियो।
कम्पनीले। त्यसै गरी यसले रिभाइज गरिदियो 2081 1/21मा। यो स्टक एक्सचेन्जलाई दियो भनेपछि त न्युजमा पक्कै आइसकेको थियो होला। 2081 1/21मा फेरि उसले परिमार्जन गरिदिएर परिमार्जित कस्तो गरिदियो भन्दाखेरि बोनस सेयर 25%, नगद लाभांशलाई घटाइदियो 1.3158, अब कुल हुन आयो 26.133158। अब यो समयमा त के के हुन्छ हुन्छ नि त होइन र भन्न खोजेको हो हरि सर। इन्टरिम डिभिडेन्ड होइन, इन्टरिम डिभिडेन्डको बारेमा मुक्ति सरले अहिले मिल्यो भने मुक्ति सरलाई सन्चो छ कि छैन कुनै फेरि बोल्नुहुन्थ्यो, मुक्ति सर बोल्नु भएन आज। निर सर, बोनसको चलखेल त पहिला निर सरहरूले पनि यसो सिकाइदिनुहुन्थ्यो, यस्तो चलखेल गरे भन्नुहुन्थ्यो, आजकल त बोल्न पनि छोड्नुभयो। चार्ज हरि दाइ के रह्यो त? अब अपडेटहरू पनि दिएँ मैले है, पोलिटिकल अपडेट नेताहरूलाई झगडा गर्दै ठिक छैन। ल अहिलेसम्म मैले तपाईँहरूलाई न्युज अपडेट गरिदिएँ, विभिन्न
राख्नु है, यो हेर्दैछु म।
हेर्दै हुनुहुन्छ, ठिकै छ। म लेट लिसनर्सहरूलाई रिप्लेज अन छ, तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कको इन्डिकेटर्स अपडेट गरिदिएँ भनेपछि आज भएको मैले मे 1देखि मे 7सम्म भएको नेपालको अर्थतन्त्रको चेन्जेसहरू भन्नाले न्युज रिलेटेड न्युजहरू मैले त्यो अवगत गराइदिएँ। त्यसपछि ब्रोकर नम्बर 58 को मालिक सन्दीप जलानको ट्विटरको स्ट्याटस लिएर एकछिन छलफल भएको छ। त्यसपछि ट्रेडर भन्ने एउटा ट्विटर ह्यान्डलरको अकाउन्ट्स कसले सेयर मार्केट बचायो भनेर उहाँको भनाइ त्यो उद्धृत गराइदिएँ। त्यसपछि एउटा चित्रकार सरको नेपालको अर्थतन्त्रमा के हो त खास, उहाँहरूले चाहिँ अर्थविद नभए पनि आफ्नो राय साथीहरूसँग जाँदाखेरि र बजारमा जाँदाखेरिको आफ्नो स्टोरी लेख्नु भएको छ, भएको थियो, मैले त्यो जनाइदिएँ तपाईँहरूलाई। म चाहिँ कम्प्लिटली एग्री गर्छु है त उहाँको स्ट्याटससँग कम्प्लिटली एग्री गर्छु। हरिदाले सुन्नै पाउनु भएन, कस्तो राम्रो स्ट्याटस लेख्नु भएको थियो, पढायो हरिदाई?
सर त्यसमा डिसएग्री गर्नुपर्ने कुनै ऊ नै छैन क्या सर, त्यो एग्री नै हो होइन, फुल्ली एग्री नै हो सर।
हजुर।
अघि नै भनिसकेँ के हामी विस्तार गर्ने चक्करमा तपाईँ हेर्नु न, 2 वर्षदेखि एकचोटि 10 अर्बको कारोबार अस्ति भर्खरै भयो होला होइन सर, त्यो झुक्केर 9 अर्ब चान्चुनको 2 वर्षपछिको ठुलो कारोबार भएको।
हजुर
अब कारोबारै भएको छैन, कसरी 20 अर्बको कारोबार भएको संस्थामा होइन, 20 अर्बको दुई तिनचोटि कारोबार भएको छ, विस्तार गर्ने भन्ने चक्करमा 2-3 अर्बको कारोबार कस्तो विस्तार हो सर यो? त्यो भनेको के मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर?
हजुर सर।
त्यस्तो हो क्या। अनि हामी कराएर अनि यो त्यसैले सिधा सिधाको सिधा 1 to 1 अध्यक्ष ब्रोलाई, अध्यक्ष सेभेनको अध्यक्ष जो हुनुहुन्छ अथवा जो भए पनि नि, हामी हप्ताको महिनाको एकचोटि उहाँहरूको ऊ माग्नुपर्छ के, 3-3 महिनामा उहाँहरूको के अरे के भन्छ त्यो मार्केट अपडेट माग्नुपर्छ क्या सर। जसरी यो 3-3 महिनामा यताबाट अपडेट दिइरहेको हुन्छ नि, हाम्रो यति दिनकै अपडेट दिइरहेको हुन्छ, 3-3 महिनामा मौद्रिक नीतिको समीक्षा भइरहेको हुन्छ। जबसम्म यो 3-3 महिनामा हामीले अपडेट लिने बानी बसाल्दैनौँ नि यो सेभेन नेप्सेप्रति, हामी केही गर्न सक्दैनौँ के सर। एउटा झोका आउँछ, हल्ला गर्छ, ए N30 ल्याउने भनेर आउँछ, अर्को आउँछ हामी यो सिक्न पठाएर लगाइरहेको हुन्छौँ भन्छ। त्यस्तै हो सर। यो मैले यो कसैप्रति रिस पनि पोखेको होइन, आवेग पनि पोखेको होइन, तर हामीले राखेको संस्थाको उहाँहरूको प्रगति विवरण माग्नु पर्यो भन्न खोजेको मात्रै हो। हरि सर, मुकुन्द सर, मैले त यही भनेको है।
हस् निर सर, मन चाहिँ
मुकुन्द सर, यसो छ के, यो के अरे तपाईँको यो तपाईँले जुन कागज लेख्नु भएको छ नि, पठाउनु भएको छ नि मलाई अहिले,
हजुर सर हजुर।
यो पेपरको मलाई थोरै याद आयो। यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब यो कम्पनीहरूले अब डिस्क्लोज गर्छ कि गर्दैन त्यो चाहिँ मलाई थाहा भएन। यिनीहरूले दुई थरी लेटर लेखेको छ। बिमा प्राधिकरणले यो बिमकहरूलाई, अहिलेको कानुनले चाहिँ बिमा कम्पनी भन्दैन के, बिमक भन्छ, इन्सुरर। बिमा प्राधिकरणले बिमकहरूलाई एउटा चिठीमा चाहिँ, पहिलो चिठीमा यिनीहरूले के भनेको छ भन्दाखेरि बोनस बापत के अरे कलेक्सन भएकोलाई त्यो के उसमा आम्दानीमा गणना गर्नु भनेर लेखेको छ। अनि पछि यो एचआरएलको जब त्यो के अरे यो के अरे अङ्कित मूल्यको विवाद जब अदालतमा गयो, त्यसपछि फेरि बिमा प्राधिकरणले चाहिँ के भन्यो भन्दाखेरि यो के अरे बोनस के भन्छ यो प्रिमियम बापत कलेक्सन भएको रकम चाहिँ नि अहिले जगेडा कोषमा राख्नु, खर्च नगर्नु भन्यो। अब यो दुईटा अब एउटै निकायले अब दुई थरी त्यो पत्राचार गर्यो। अब त्यो बिमकहरूले अब त्यो केलाई आधार मानेर त्यसलाई पनि गणना गरेर मेरो विचारमा यो डिभिडेन्ड उ गरेको होला, तपाईँको डिक्लेयर गरेको होला। तर पछि फेरि होइन हामीले दिएको पछिल्लो निर्देशनको पालना नभएको हो कि भनेर बिमा प्राधिकरणले त्यो चाहिँ घटाइदिएको जस्तो लाग्यो हो मलाई त। यो तपाईँले पठाउनु भएको लेटर हेर्दाखेरि चाहिँ नि त्यसको असर हो कि जस्तो लाग्छ है। ठ्याक्कै अब 100% चाहिँ छैन म, तर जुन अहिले जो विवाद उसमा अदालतमा चलिरहेको छ त्यसैको यो चाहिँ नि असरले गर्दाखेरि बिचमा यो प्रिमियम रकम चाहिँ नचलाउनु भनेर लेखेर चाहिँ दियो भन्न चाहिँ सुनेको हो, मिडियामा पनि आएको हो। अब उनीहरूले डिभिडेन्ड डिक्लेयर गर्दाखेरि त्यो रकमलाई समेत गणना गरेर डिक्लेयर गरेको हुनाले त्यो रकम बराबरको चाहिँ नि घटाएर अनि ऊ के अरे कारोबार रकमबाट जति नाफा आएको छ त्यो बराबरको त्यो अनुपातको रकम मात्रै डिक्लेयर गराएको हो कि जस्तो लाग्यो। बाँकी कुरा अब यी चाहिँ पत्ता लगाउने त मिडियाका काम हुन्, अब तपाईँ हामीले सक्दैनौँ।
होइन दाइ, यस्तो रह्यो नि त नि, त्यसबाट त गल्तीबाट त उम्किन पाइएन। त्यत्रो लयर राखेको हुन्छ, सचिवहरू हुन्छन् रिलेटेड फिल्डको, ल थाहा नभइकन कुर्सीमा बसे जस्तो भएन र दाइ, कि कसो हो र?
होइन, जिम्मेवारी हुनुपर्ने हो। अब त्यो यस्तो कन्डिसनमा अब कसले क्षतिपूर्ति बेहोर्ने भन्ने कुरो तपाईँको त्यो कानुन छैन होला। अब यसलाई के अरे सामान्य इररमा लिन्छ कि अथवा अलि गम्भीर खालको विषयको रूपमा लिन्छ भनेर कतै कुनै कानुनमा केही सम्बोधन गरेको रहेछ भने त्यो अनुसार हुन्छ, होइन भने अब जे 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 भो भो। हाम्रो नेपालको कानुन चाहिँ के छ भन्नुहुन्छ भने भइसकेको कुरामा चाहिँ नि यो कुनै कार्य सम्पन्न भइसकेको हुनाले अब त्यो विषयमा चाहिँ बोल्नु परेन भन्ने चलन छ।
अनि यस्तो कुराहरू चाहिँ नउठाउने हाम्रा लगानीकर्ताका सङ्घ संस्था के के भन्ने, तपाईँको ब्यालेन्स सिट क्लियर आउँदैन,
होइन, यसो हो क्या, लगानीकर्ता भनेको तपाईँ पनि हो। त्यो लगानीकर्ता सङ्घ भन्नेले अब कुनै विदेशी सहयोग, नेपाल सरकारको स्यालेरी, तपाईँ हामीले उठाएको पैसा त्यो भत्तामा चलेको छ, त्यो खर्चमा चलेको छ भने तपाईँ हामीले त्यो आरोप लाउन मिल्छ। अब कसैले जानी नजानी तपाईँको ल यो चाहिँ गर्न पाए हुन्थ्यो, केही गर्दा हुन्थ्यो कि भनेर लागिरहेको छ भने अब त्यो बिचराहरूले गरेको के पो हुन्छ र? फेरि लगानीकर्ताले सिरियसली यो मार्केटलाई तपाईँको व्यवस्थित गर्छु भनेर लागेको जस्तो पनि देखिन्न नि। अब यसो फोटोसोटो खिचाउने, 10 रुपियाँको काम गर्यो के अरे 1000 मोनिटाइज गर्न खोज्ने, त्यसपछि तपाईँको यसो म यो सङ्घ त्यो सङ्घ त्यो सङ्घ भनेर तपाईँको इन्साइडर इन्फर्मेसन लिन खोज्ने, अब त्यो किसिमको लक्ष्य छ नि त। त्यो मार्केटकै लागि म चाहिँ नि केही न केही गरी छोड्छु भनेर लागेको त कसैलाई देखिँदैन अहिलेसम्म। अब तपाईँ र म कुनै उसमा गयौँ, ल मानौँ ऊ कतै भनौँ न छलफल गर्न गयौँ, वार्ता गर्न गयौँ भने अब साथीहरू कतिसम्म गर्छन् भने मैले पत्ता लगाएको कुरो जस्तो म चाहिँ कुनै वार्तामा बसिरहेको छु, मुकुन्दजी चाहिँ नि पत्रकार हुनुभयो, मैले तपाईँलाई टेलिफोन डायल गर्छु अनि मैले मेरो मोबाइल खल्तीमा राख्छु, त्यसपछि तपाईँले सुनेको सुनै त्यो पुरा वार्ता चाहिँ तपाईँले सुन्नुहुन्छ। अनि त्यस्तो गरेर पनि हुन्छ त कतै? अनि थाहा पायो भने अर्को पटक कसैले पत्याउँछ? त्यस्तो मान्छेसँग वार्ता गर्छ? समस्या छन् नि। त्यो मार्केट सुधार गर्नलाई जो मान्छे आवश्यक पर्ने हो त्यो फिल्डमा आएकै छैन।
अब त्यो मान्छेहरू नआइकन, अलिकति मान्छेको सङ्ख्या नपुगिकन केही पनि हुन्न। उही लगानीकर्ता बाख्रा हुन्, नियामकहरूले, सरकारले, करले तपाईँको ऊ रोजी रोजी खान्छ। अब एकजुट भयो भने खान चाहिँ खान्छ, तर यसलाई पहिला खाउँ कि उसलाई खाउँ कि भनेर त्यो ड्युरेसन चाहिँ बढ्छ के, त्यो हो। त्यसकारणले अब बाख्रै भए पनि अलिकति ऊ सङ्गठित चाहिँ हुनु पर्यो।
त्यही त हुनु त पर्ने। खै मुक्ति सर बोल्न मिल्छ हजुर? नभए अब कति 2 घन्टा पनि भइसकेछ क्या हो। हेलो हजुर, अरू केही छ टपिक्स? म तपाईँहरूलाई कस्तो गइहाल्यो नि।
अब अरू कुरा तपाईँको खास मेरो केही छैन। अब दुई चारवटा कुरा मैले पत्ता चाहिँ लगाएको छु। हामीले जति सहज रूपमा
के कुरो चाहिँ के पत्ता लगाउनु भयो?
अब के अरे हामीले जति सहज रूपमा लिएको छौँ, जति कम्फर्टेबल सोचेको छौँ, त्यति कम्फर्टेबल छैन।
हजुर
अब त्यो समयले क्रमशः क्रमशः बताउँदै जाला। अब मैले यहाँ भनिराख्नु परेन। अब मेरो काम भनेको तपाईँको अहिले जे छ त्योभन्दा अलिकति सुधार्नको लागि प्रयासरत हो, योभन्दा झन् बिगार्नलाई होइन।
हजुर,
अब मान्छेको निन्द्रा खेर के अरे बिगारिदिनु हुँदैन, चिन्ता बढाउनु हुन्न। अब सबैजना एकजुट हौँ, प्रयास गरौँ, केही न केही रिजल्ट आउँछ भनेर मैले सधैँ भन्ने गरेको छु। अब अहिले चाहिँ त यो एक किसिमको यो अन्तरिम बजार, काम चलाउ बजार हो। यहाँको सेयर मार्केट त साँचो अर्थमा सुरु नै भएको छैन। त्यो सुरु गराउनलाई अघि हामीले छलफल गरे जस्तै स्टेक होल्डरहरू, त्यो कुनै एउटा मात्रै तातेर हुँदैन। स्टेक होल्डरको संयुक्त प्रयास भएको खण्डमा एकदम भविष्य उज्जवल छ हाम्रो सेयर मार्केटको।
त्यही ठुलाले पनि भनिदिनु पर्ने कि उज्जवल छ भनेर, हामीले भनेर त भएन नि। म तपाईँहरूलाई एउटा अपडेट गराइदिन्छु। सार्वजनिक ऋण व्यवस्थापन कार्यालय त्रिपुरेश्वरले आज प्रथम पटक भनेर एउटा प्रकाशित गरेको छ 2081 1/27। कति हो आज, कति कति हो? ओके, 1/27 मा चाहिँ यिना उहाँहरूले बचत पत्रको नाम, बचत पत्र जारी गर्नुभएको छ। बचत पत्रको नाम छ। अस्ति तपाईँहरूले यो वैदेशिक ऋण के अरे यो वैदेशिक रोजगारहरूको लागि निकालेको भन्नुभयो कि भएन? त्यो राम्रो थियो त्यो बोन्ड। सुन्नु होला, यो बचत पत्रको नाम छ नागरिक बचत पत्र 2086 5 वर्षे, रकम छ 5 अरब मात्र। यो दोस्रो पटक होला यो महिनामा। वार्षिक ब्याजदर 8%, ब्याजदरको भुक्तानी अर्धवार्षिक, खरिद गर्न पाउने सीमा घटीमा रु 10,000 र बढीमा कुल निष्कासन रकमको सीमामा नबढाई रु 10,000ले भागा गर्दा निशेष भाग जाने अङ्कमा। लगानीमा को को सामेल हुन पाउने भन्दा नेपाली नागरिक ब्राकेटमा गैर आवश्यक नेपाली नागरिक समेतले मात्र खरिद गर्न सक्ने। धितो सम्बन्धी सूचना यो बचत पत्र धितो राखी बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिन दिन सकिने र जुनसुकै समयमा दोस्रो बजार मार्फत खरिद बिक्री गर्न सकिने। यो तपाईँहरूलाई अपडेट छ। बिक्री खुला हुने मिति 2081 वैशाख 30 गतेदेखि जेठ 30 गतेसम्म। ल, निष्कासन मिति 2081 असार 4 गते निष्कासन हुनेवाला छ। सावा भुक्तानी 2086 असार 4 गते हुनेछ। यो त तपाईँहरूलाई यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जारी गरेको नागरिक बचत पत्र 2086 सम्बन्धी इन्फर्मेसन है त, यो सेयर गरिदिएँ मैले। मुक्ति सर बोल्नु भएन खोइ त। हरिदाई
हजुर हजुर।
अरू के छ त? निर सर पनि बोल्नु भएन। निर सर, साँच्ची यो हाम्रो स्टक मार्केट के वास्तवमा अर्थतन्त्रको अभिन्न अङ्ग मानेको छ त सरकारले अथवा अरू अरू ब्युरोक्रेट्सहरूले? के लाग्छ निर सर? हजुर त धेरै वर्ष पनि भयो।
के पुँजी बजारलाई
पुँजी बजारलाई देशको अभिन्न अङ्ग मानेछ त?
मानेको कसरी हुनु सर? मानेको छैन नि सर। मानेको भइदिए भए त जिएम पद खाली नै हुँदैन थियो नि सर, अध्यक्ष खाली नै हुँदैन थियो नि, अभिन्न अङ्ग मानेको भए। सर पनि जोक नगर्नु न।
त्यही त।
त्यो त केही पनि होइन भन्ने जस्तो लागिरहेछ नि उसलाई त। त्यो मान्छेले मलाई यति करोडको सम्झौता गर्ने हो भन्ने मात्र माने अब सर। मानेको छैन सर, कतै पनि मानेको छैन, केहीबाट पनि प्रुफ हुँदैन सर।
अनि यसलाई मान्नलाई चाहिँ के गर्नुपर्ने के हो खास निर सर, हजुरको ओपिनियन? ए मुक्ति सर आज।
मान्नलाई त के गर्नु पर्यो भन्दाखेरि मान्नलाई चाहिँ नि होइन, यो जुन चाहिँ नि पद छ नि, जस्तो कि तपाईँको अध्यक्ष जाने भन्ने समय त थाहा हुन्छ होइन, अथवा खाली हुने भन्ने खालको अब कोहीमा पहिला नै नोटिस दिएर यति समयमा के अरे यो अध्यक्ष बन्ने पाउने भन्ने खालको कुरा भयो होइन। यो एउटा कुरा। आज मैले 5 घन्टा 6 घन्टा अगाडि एउटा न्युज पढिरहेको थिएँ। न्युजमा के भइरहेको थियो, अब यो सेभनले के अरे सेभनले आर्थिक वर्ष 81-82 को लागि सुझाव दिनु भनेर मागिरहेछ। भनेको न त्यो मान्छेले मागेको त्यो सुझाव कसले मागेको होइन, कसले मागेको यो कुनै त्यो के भन्छ मलाई चाहिँ नि जो बसिरहेको अध्यक्ष हुन्छ नि होइन, अथवा एक्टिङ, उसले आफ्नो के अरे इमेल एड्रेसमा लगेर राख्ने हो कि पछि उसले यस्तो यस्तो खालको सुझाव आयो भनेर भन्ने हो कि, नत्र भने यो अस्ति भर्खरै यो 4-5 दिन 15-16 दिन अस्ति अर्थमन्त्रीले पनि उहाँसित सुझाव मागेको थियो, त्यसपछि फेरि लगानीकर्तासित पनि माग्यो, दुनियाँभरि फेरि त्यो सेभनले पनि माग्यो क्या। यो सुझाव त केही उपलब्धि नै केही नै काम भएको छैन। यो सुझाव मागिरहने मात्र पेपर बुझाइरहने, पेपर दिने मान्छे पनि मलाई त अब चाहिँ नि मूर्ख हो जस्तो लाग्छ क्या, जुनसुकै के जे भने पनि दिइहाल्नु पर्ने भनेर। मैले किन भन्दाखेरि कुनै काम नै हुँदैन, काम नै हुँदैन भन्यो भने त किन सुझाव दिने? अहिले न त्यो अहिले नयाँ के अरे यो अध्यक्ष पनि आएको छैन, एक्टिङ नै गरिरहेछ। त्यो हो भने यो मागिरहनु पर्ने, यो भइरहनु पर्ने जरुरी नै छैन क्या कर्मकाण्डीको लागि मैले देखिरहेको। र अनि हामी अघि पनि कुरा गरी, अघि धेरै नै कुरा गरिसक्यो, उहाँहरूले विस्तार गर्ने एकचोटि है नेप्सेले एकचोटि एउटा कुरा गरेको थियो, हामी लगानीकर्तालाई सचेत गर्छु भनेर क्लास ल्याएको थियो कि, एकचोटि ल्याएको थियो कि दुईचोटि ल्याएको थियो जस्तो लागेको थियो। को को अहिले कन्टिन्युटी छ कि छैन क्या, मैले भने मतलब इनबिल्ड पुरानोलाई दिनु परेन होइन, पुरानो भने मतलब यङ, जो जो यङ हुनुहुन्छ उनीहरूलाई लगानी यसरी गर्नुपर्छ, यस्तो यस्तो कुराहरू गर्नुपर्छ, बेसिक एउटै वर्ड हो क्या। त्यो एक कक्षामा क्लास लिन जाने मान्छे अथवा नर्सरीमा क्लास लिन जाने मान्छेलाई के एबिसिडी लेख्न सिकाइन्छ, क ख ग घ लेख्न सिकाइन्छ, यसरी पढ्ने हो, यसरी दुईवटा वाक्यहरू पढ्ने हो भन्ने हो, त्यति मात्र दिने हो क्या मेन चाहिँ नि। त्यो अहिले कन्टिन्युटी छ कि छैन सर, मैले चाहिँ यो भनिरहेको हो होइन। कति ठाउँमा छ, कतिवटा हो अब उहाँहरूले बनाइरहेको कुराहरू, अब यो फर्स्टको कुराहरू चाहिँ नि अब कहिले फ्री अफ टाइममा यो कि यो सेभ के भन्छ यो ब्रोकरहरूले पनि त्यो सर्कुलर गर्दै हुन्छ, नयाँ कुराहरू डेभलप भयो भने अथवा केही गर्यो भने पनि, अथवा केही मिडिया मार्फत पनि पोस्ट गर्दै हुन्छ, यो कुराहरू छ सर। त्यसैले मैले चाहिँ नि यो तपाईँले भनेको कुरामा दुइटै कुरा चाहिँ नि मलाई सुट भएन है। हाम्रो उसको अभिन्न अङ्ग पनि होइन सर। अर्को कुरामा हामीसित रियल सेक्टर छँदा पनि छैन सर। अब रियल सेक्टर नभएपछि ब्याङ्क तथा वित्तीय क्षेत्र छ सर, अब त्यसले नै धेरै होल्ड गरिरहेछ। अनि ब्याङ्कको सेयरहरू लिएर बसिरहनु भएको हाम्रो अम्बिका ब्रोहरू हुनुहुन्छ अथवा केही हुनुहुन्छ, यो टिएहरूले भनेको कहाँ पुग्छ कस्तो हुन्छ भन्नुहुन्छ। अब ब्याङ्कले टिएहरूले भनेर बजार बढ्ने भए त सबैले टिएलाई पैसा दिएर, अम्बिका सरले टिएलाई नै पैसा दिएर सबै उसलाई दिए भइहाल्यो नि। मैले भन्नु खोजेको मतलब सबै मलाई यति पुर्याइदियो ल बाबु तिमीलाई नै पैसा भनेर दिँदै भइहाल्यो नि। मैले भन्नु खोजेको त्यो हो। यहाँ हामी नचाहिने बाटो भइरहेको हो कि क्या हो के सर? काग धेरै बाटो भयो भने के खान्छ भने जस्तै हो। बजारै शिथिल छ, अब उहाँहरूले टिएलाई दोष दिएर बजार बढ्नु पर्यो नि। हजुर, हेलो हेलो हेलो, यो दुइटै कुराहरू,
सर राम्रो भनिराख्नु भएको छ। हजुर सर।
दुइटै कुराहरू उस्तै हो के सर। त्यसैले यो आफू यो जुन जाने त उहाँहरू नै हो होइन, उहाँहरू नै गएर बोल्ने, भाषण गर्ने, यो गरे यो गरे भनेर भन्ने त उहाँहरू नै हो। खोइ केही त गर्न सक्नु भएन, केही त एउटा सानोभन्दा सानो के चारजना मान्छेलाई मलाई अम्बिका ब्रोले यस्तो क्लास लिएर मैले अलिकता सिकेँ भन्ने खालको त मैले आजसम्म पनि देखेको छैन। मैले त यति भेटेको छु कि ल हेर यसले मलाई टोपी लगाइदिनु लागेको थियो, अहिले चाहिँ नि उहाँ नै आफै टोपी लगाएर बस्नु भएको छ भन्ने खालको कुरा पनि सुन्नमा आयो। अब त्यो एनटिसीमा होस् अथवा कुनै टिसीमा होस्, जेसुकैमा हो भने खुल्न मिलेन होइन, धेरै कुराहरू त्यस्तो हो। अब उहाँहरूले यस्तो कुरा भन्न सुहाउँछ कि सुहाउँदैन भएन। त्यसैले त्यो सेवन र नेप्सेले जुन चाहिँ नि सचेतनामूलक कार्यक्रम पनि गर्नु पर्यो र जुन चाहिँ नि हाम्रो राष्ट्रको जो जो अर्थमन्त्री आउनुहुन्छ उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ नि हाम्रो ऐना हो, मिरर हो भनिरहँदाखेरि कि यो फुटेको ऐना हो कि कामै नगर्ने के अरे एकदमै पुरानो धुलो धुलै देखिने अथवा त्यसको के भन्छ यो पोलिस मेटिसकेको ऐना हो। उहाँहरूले त्यो भन्न सक्नु भएन क्या सर। मैले चाहिँ नि यो देखिरहेको यो किन भन्दाखेरि यो यस्तै छ सर है। यति नै हो सर, जति कुरा गऱ्यो भने पनि त्यही नै हो।
साह्रै साह्रै राम्रो एन्सर गरिदिनु भयो, thank you है निरज सर, एकदमै चित्त बुझ्दो प्रब्लम पनि भयो, सोल्युसन पनि यो भएको भए हुन्थ्यो है भनेर। अब हामी प्रायः जसो प्रब्लम मात्र डिस्कस गरिरहेको छौँ नि त, तल चाहिँ सुन्नेहरूलाई सोल्युसन चाहिँ के हुन्थ्यो भन्ने त कहिले काहीँ सोधिदिनुहुन्छ, मलाई फेरि त्यति आउँदैन, अनि त्यही भएर धन्यवाद है निरज सर, एकदमै thank you. अनि यो निरज सर, यो अलिकति हजुरलाई यस्तो लाग्दैन माथि जुन चाहिँ रिलेटेड फिल्डको भनौँ न अब चाहिँ मान्छेहरू अब अहिलेको पनि तपाईँको हुन आँटेको एउटा चिरञ्जीवी सर हुनुहुन्छ क्या, को को हुन्?
पर्थ्यो। त्यो चाहिँ बुझाएको छैन रहेछ।
हजुर।
अनि 20 अरब 26 गते तिर्यो, अनि 27 गतेदेखि लाइसेन्स पनि के अरे ऊ भयो, एक्सपायर भयो क्यारे। अनि 13 अरब चाहिँ नि सञ्चय के अरे ऊ पेन्सनको लागि छुट्याए अरे। अब 22 अरबमा झऱ्यो भन्न सुनिन्छ। के हो अब यो लाइसेन्सको लागि तपाईँको यो के अरे दूरसञ्चार यो ऐन नै संशोधन गर्नुपर्ने कि के छ अरे अब?
हो, आजको होइन, आजको होइन, त्यो 21 अरबवाला,
त्यही कुरा हजुर।
त्यो 21 अरबवाला केस भन्नुभएको लाइसेन्स रिन्यू?
हो।
हजुर हजुर, भन्नु न के रहेछ दाइ त्यसमा, भन्नु त अलिकति, मैले पनि मलाई पनि बुझ्न गाह्रो भएको, अघि हामी त्यही डिस्कस गरेर बसिरहेको थियौँ।
होइन, त्यो चाहिँ अब 3-4 महिना पहिला 76 अरब थियो रिजर्भ उसको टेलिकमको, अनि खर्च गर्दै जाँदा 55मा झरेछ। 20 अरब सरकारले 26 गते लियो, अनि तपाईँको 13 अर्ब।
21 अरब
हजुर।
आज ल्याएको भन्नुभयो होइन?
20 अरब हो, 20, 21 होइन 20।
21 र 21 21।
ए हो, त्यसो भए जरिवाना पनि लियो होला, किनभने वर्षै पछि 4-4 अरब तिर्नुपर्ने थियो अरे 5 वर्षको त्यो 20।
ए दाइ, यसमा साँच्ची यो पनि भनिदिनु त, अघि धेरैजना मेरो पनि प्रश्न हो यो होइन, तपाईँको यो जुन चाहिँ 21 अरब अथवा 20 अरब जति होस्, त्यो पहिलाको वर्षको पनि तिरे हो कि के हो?
यो तपाईँको 2081 साल वैशाख 27 गतेसम्मको हो त्यो।
ए भनेको मतलब पुरानो पनि त्यो पुरानो तिरे रहेछ।
पुरानो तिरेको हो। अनि त्यो एनसेलले नतिरेको भएर अब एनसेल चाहिँ अब कि अदालत जान्छ कि अन्तर्राष्ट्रिय मध्यस्थकर्ता कहाँ जान्छ। उसले नतिरेको खण्डमा हामी पनि नतिर्ने भनेर यिनीहरूले पर्खेर बसेको होला। अब यो सरकारी कति 92% चाहन्छन्, सरकारी हिस्सा छ अरे। अब सरकारले त पेलेरै पनि त्यो निर्णय गराएर उही के अरे अर्थ मन्त्रालय, त्यसपछि तपाईँको सञ्चार मन्त्रालय, अर्को कुन कुन मन्त्रालय उनीहरूको पार्टनर छ, उनीहरूले आफैले पनि के अरे सञ्चालक समितिमा निर्णय गराएरै लान सकिहाल्छ नि, उनीहरूकै बहुमत छ, उनीहरूले नै नियुक्त गरेको एमडी हुन्छ। अब त्यो एकजना के अरे पब्लिकको तर्फबाट कति एकजना हुन्छ कि दुईजना हुन्छ, एकजना होला सायद। त्यो बिचरा एकजनाको के लागोस्, त्यो पनि फेरि अब कस्तो मान्छे छ त्यहाँ के अरे पब्लिक डिरेक्टर। त्यसले गर्दाखेरि अब अहिले फेरि अर्को थर्ड अपरेटर चाहिँ ल्याउनु पर्छ भनेर कुराकानी चलाइरहेको होलान्। अब त्यो चाहिँ नि पहिला सिजीले लिने कुरा थियो के अरे, सिजीले पनि कतिखेर बिर्सिएछ, उनीहरूको लाइसेन्स पनि एनटिएमा नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा ऊ एक्सपायर भएछ, अब त्यो नवीकरण नगर्ने भन्ने कुरा गर्यो के अरे। अब त्यो स्मार्ट टेलिकमलाई कसैलाई बिक्री गराएर चलाउन खोजेको हो अथवा युटिएललाई फेरि जगाउन खोजेको, अब एउटा थर्ड अपरेटर पनि चाहियो भन्दैछ, भइरहेको सुकिरहेको छन्, अब के भन्ने।
हेलो।
मामला गम्भीर छ हजुर। हजुर।
अब यसमा एनटिसीको केसमा यो अलिकति तल धेरै जस्तो सेयरकै सेयर मार्केट नेप्सेकै हुनुहुन्छ। यसमा चाहिँ पत्ता लगाउनु पर्ने यो हुन्छ है, तपाईँहरूको यो 20 अरब चाहिँ जुन चाहिँ हरि सरले पनि भन्नुभयो 2081सम्मको, यो धेरैजनाले भनेका पनि हुन् पहिला। यो कुरा कस्तो निस्केछ भन्दाखेरि यसमा व्यवस्था खर्चको व्यवस्था गरेछ छैन त्यो तपाईँहरू पत्ता लगाउनुलाई तपाईँहरूले त्यो कहाँबाट पत्ता लगाउने भन्दाखेरि प्रोभिजनिङ फर एक्सपेन्सेस अथवा तिर्नुपर्ने खर्च भनेर चाहिँ देखाएको हुनुपर्छ ब्यालेन्स सिटमा है। त्यो देखाएको छैन भनेपछि यो यसको चाहिँ अब प्रफिट एन्ड लस अकाउन्टलाई नराम्रो हिट हुनेवाला छ एनटिसीको केसमा।
दुईवटा कन्डिसन भने मैले, एउटा प्रोभिजन गरेको छैन भने सम्बन्धित वर्षमा त्यो वर्षसँग रिलेटेड खर्च नवीकरण शुल्क तिर्नुपर्ने, नवीकरण शुल्कलाई डेबिट गरेर चाहिँ खर्च देखाएर चाहिँ तिर्नुपर्ने नवीकरण शुल्क भनेर प्रोभिजन गरेको छैन भनेपछि त्यो चाहिँ 21 अरब प्रफिट एन्ड लस अकाउन्टमा हिट हुन्छ है। 21 अरब नभए पनि लगभग 16, 17, 18 अरब चाहिँ हुन्छ। अब गरेको छ भने त तपाईँको रिजर्भ एन्ड सरप्लसलाई केही इफेक्टै हुँदैन है त। यो चाहिँ मैले कन्डिसन राखेर तपाईँहरूलाई भने। भोलि एनुअल रिपोर्ट तपाईँको कसको एनटिसी छ, त्यो एकचोटि हेर्नु होला सबैजनाले। एनुअल रिपोर्टमा हुन्छ, खुलाएको हुन्छ।
सर, प्रोभिजन त गरेको होला सर, होइन? अब यो खालि पेनाल्टी मात्र गरेको छैन होला क्या सर?
प्रोभिजन गरेको छैन भन्ने जस्तो कुरा निस्केछ क्या नि सर। यो अहिले हरि सरले भन्नुभयो नि, तिर्नुपर्ने व्यवस्थामै त्यो बाजिएको कि बुझ कम भएको, त्यो गरेको छैनन् भन्छन् कसैले। मैले यो सुनेको मात्र है कुरा, तर लिसनरहरूले ग्यारेन्टीको रूपमा नलिनु होला।
होइन, छुट्याएको चाहिँ थियो अरे, तर छुट्याएर पनि चलाएको थियो अरे क्या फेरि।
ए, पैसै चलाइदिएको,
अँ।
सिधै हाल्यो नि त।
तिर्नु पर्दैन कि भनेर त्यो छुट्याएको चाहिँ छ रे हिसाबमा, तर त्यो 76 अरबमा त्यसलाई पनि गणना गरेर अब त्यो बिचमा चलाउने त्यस्तो भएको थियो अरे। त्यो त के अरे तिर्नु।
मैले एउटा 2 अरब यो नवीकरण शुल्क र ऊ तिर्नुपर्ने भनेर चाहिँ 2 अरब मात्र देखेँ त्यसमा होइन।
हजुर।
2 अरब कति करोड पो थियो यहाँ, मैले ट्विटरमा पोस्ट पनि गरेको थिएँ। मैले त 21 अरब होला भनेर गरेको, त्यहाँ एकजनाले कमेन्ट गर्नुभएको थियो, यो 21 अरब होइन, 2 अरब, त्यो फिगर होइन रहेछ त्यो। त्यो के छ अब 2 अरब चाहिँ त्यहाँ ब्यालेन्स सिटमा देखिन्छ, अर्को पैसा कहाँनिर छ भन्ने कुरा हो। एनटिसीको नाम लियो नि त, के अरे पब्लिक लिस्टेड कम्पनी फेरि के डिस्कस गर्यो भन्ने जस्तो तल लिसनरलाई हुन्छ भनेर भनिदिइराखेको मात्र हो। हरि सर, कन्टिन्यू गर्नु होला प्लिज।